वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
लगानीकर्ताको एउटा कन्फिडेन्स जुन हामीले राज्यले लिनु पर्थ्यो, विगतको सरकार पनि भनौँ न हामी, त्यो सरकारले पनि लगानीकर्ताहरूलाई कन्फिडेन्स लिन नसकेकै हो। र कन्फिडेन्स लिएको भएदेखि इभन तपाईँको टाइममा तपाईँको नीति परिमार्जन गरिदिएको भए, तपाईँको चाहिँ अझ भनौँ न हामीले चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहियो भनेका छौँ, त्यो स्टक एक्सचेन्ज पनि बनाएको छैन। इन्ट्राडे कार्यक्रम भने कार्यक्रम नयाँ नयाँ टुल्सहरू प्रयोग गरियोस् भने त्यो गर्न सकेको छैन। धितोपत्र बोर्डमा चाहिँ तपाईँको विगतमा 11 महिनासम्म तपाईँको हामीले अध्यक्षविहीन भयौँ, पाएनौँ। र आजका दिनमा तपाईँले धितोपत्र बोर्डबाट पनि तपाईँको विभिन्न कम्पनीहरू चाहिँ कस्तो छ भने 70, 60, 70 रुपियाँको नेटवर्क भएका कम्पनीहरू आइपिओ आएको आई अवस्था छ। कस्तो कम्पनीलाई आइपिओ दिने, कस्तोलाई नदिने, कसरी लिएर जाने, एउटा आइपिओ दिनको लागि एउटा मापदण्ड बनाउनु पर्थ्यो, त्यो पनि बनाउन सकेका छैनौँ। भनिसकेको पछि के हो भने लगानीकर्ताहरूको विगत वर्षदेखि नै तपाईँको कन्फिडेन्स चाहिँ राज्यले दिन नसकेको।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।